आफ्नो उद्देश्यमाथि यदि हामीले विजय प्राप्त गर्नु छ भने निन्दमाथि के गर्नुहोस्, विजय प्राप्त गर्नुहोस्। जुन दिन हामी आफ्नो निन्द्रामाथि विजय प्राप्त गर्छौँ नि, त्यो दिन याद राख्नुहोस् हामी आफ्नो उद्देश्यनिर नजदिक पुगिसकेका हुनेछौँ है। तलका शर्तहरूको आधारमा p बराबर 3x plus 2y plus 5 को अधिकतम मान र न्यूनतम मान के गर्नु छन्, पत्ता लगाउनु छन्। यहाँनिर यो दिएको सब्जेक्ट टु कन्स्टेन्टको आधारमा यसलाई लेख्नुहोस्। दिएको असमानतालाई के गर्ने, समानतामा पहिला के गर्नु होला, परिवर्तन गर्नु होला। यानि x plus 2y बराबर 1 लेख्नुहोस्, x plus y बराबर 5, यो x बराबर 0 र y बराबर 0। अब यहाँनिर दिएको दुईवटा यो समीकरणबाट x र y को मान के गर्नुहोस्, पत्ता लगाउनुहोस् सिङ्गल सिङ्गल इक्वेसनबाट। कम्तीमा यसको कतिवटा पोइन्ट निकाल्नु होला, कम्तीमा कतिवटा, दुईवटा पोइन्ट के गर्नुहोस्, निकाल्नुहोस् है। दुःख नमानिकन, दर्द नमानिकन, पीडा नमानिकन है। यो x त्यसपछि यो कति y। यहाँनिर हेर्नु, यदि y को मान 0 राख्यो भने त्यो होल 0 भइहाल्छ नि, x को मान कति हुन्छ, 1। क्लियर? त्यस पछाडि यहाँनिर यदि y को मान 1 राखिदियो भने y को मान कति, 1, त यो त प्लस 2 यता आउँछ नि, त प्लस 1 बाट यो माइनस 2 घटाइदियो भने यो माइनस कति, 1। कम्तीमा कतिवटा पोइन्ट निकाल्ने, दुई, दुईभन्दा बढी जति पनि निकाल्न सकिन्छ तर दुईभन्दा घटी चाहिँ ननिकाल्नु है। x y, x को मान 0 राख्यो भने y को मान कति, 5। यहाँनिर y को मान 0 राखिदियो भने x 0, x बराबर यो कति भयो, 5। अब यहाँनिर के गर्नुहोस्, ग्राफ कपीमा बनाउनु होला है। म यहाँनिर एउटा कन्सेप्ट यहाँनिर के गर्दैछु, सिकाउँदैछु है, कन्सेप्ट यसको सिकाउँदैछु। एक्स निर्देशाङ्क 1 र वाइ निर्देशाङ्क कति हो, 0। त वाइ निर्देशाङ्क 0 हुन्छ नि र एक्स निर्देशाङ्क 1 को मतलब यो ठाउँमा यो कति भयो, 1, त्यस पछाडि यो कति, 0। दोस्रो पोइन्ट एक्सको मान माइनस 1 र वाइको मान कति, प्लस 1। त एक्सको मान माइनस 1 यहाँनिर आउँछन् र प्लस 1 माथि, त यहाँनिर आउनुहोस्, यसको माथि गर्नु होला है। दुःख चाहिँ नमान्नुहोस्, दर्द चाहिँ नमान्नुहोस्। यो माइनस यो 1, त्यस पछाडि यो कति, 1। अब दुवैलाई के गर्नुहोस्, स्केल लिनुहोस् है, र दुवैलाई के गर्नुहोस्, यसरी के गर्नुहोस्, एड गर्नुहोस्। एकदम सोझो पारिकन के गर्नु होला, एड गर्नु होला है। यसरी है। यहाँ हेर्नुहोस् है, यो इक्वेसनको नाम के गर्नुहोस्, दिनुहोस् है। यो इक्वेसनको नाम हो एक्स प्लस 2y बराबर यो कति, 1। त्यसै गरी दोस्रो एक्स निर्देशाङ्क 0 र वाइ निर्देशाङ्क कति, 5। त यो 0 को मतलब उद्गम बिन्दुमा बस्छन् 1 2 3 4 5, यो कति भयो, 0 5। त्यसपछि अर्को एक्स निर्देशाङ्क 5 र वाइ निर्देशाङ्क कति, 0। त 1 2 3 4 5, 0 उद्गम बिन्दुमा बस्छन् है, 5 र त्यस पछाडि यो कति, 0। अब यो दुवैलाई के गर्नुहोस्, यसरी एड गर्नुहोस्। दुःख दर्द नमानिकन है, पक्कै कहीँ न कहीँनिर गएर दुवैजना भेटघाट गर्छन् है। कहीँ न कहीँनिर दुवैजना भेटघाट गरेन भने बिग्रिन्छन् है। यसलाई भेटघाट गराउनुहोस्। यहाँनिर आयो, एउटा यो कटेको यो ठाउँ भयो, अर्को यो कटेको यो ठाउँ हो, अर्को यहाँनिर यो कटेको ठाउँ हो। क्लियर? ल, अब यति गरिसकेपछि पहिला के गर्नुहोस्, यसको परीक्षण बिन्दु लिनुहोस्। परीक्षण बिन्दु के लिँदा 0 0 अथवा जुनसुकै सङ्ख्या लिनुहोस् है। कहाँनिर राख्ने इनइक्वालिटीमा x plus 2y is less than equal to कति, 1। त एक्सको ठाउँमा 0 र वाइको ठाउँमा यहाँनिर 0, 2 इन्टु यो 0 लेस देन इक्वल टु 1, यानि 0 जुन हुन्छ नि 1 भन्दा के हुन्छ, सानो। यसको मतलब यो के हो, ट्रु हो। पहिलो ग्राफ हाम्रो यही नै हो। त यसलाई के गर्नुहोस्, उद्गम बिन्दुतिर यसको के गर्नुहोस्, मुख फर्काउनुहोस् यतातिर। दुःख नमान्नुहोस् है, यसलाई यतातिर फर्काइदिनुहोस्। त्यसपछि दोस्रो यहाँनिर x plus y is less than equal to 5, त 0 plus 0 is less than equal to कति, 5, यानि 0 is less than equal to 5, यो पनि के हुन्छन्, ट्रु हुन्छन्। यसको पनि मुख कतातिर फर्काउनुहोस्, यतातिर के गर्नुहोस्, फर्काइदिनुहोस् है। अब यसको मुख यतातिर फर्काउनुहोस् र यसको मुख के गर्नुहोस्, यतातिर फर्काउनुहोस्। अब यहाँबाट के गर्नुहोस्, यसको अधिकतम र न्यूनतम मान के गर्नुहोस्, पत्ता लगाउनुहोस् है। एउटा टेबल बनाउनुहोस्, बिन्दुहरू लेख्नुहोस् है। त्यसपछि p बराबर 3x plus 2y plus 5, सुरुको यो बिचवाला गएको छ, यो 1/2 हुन्छ नै, यो 0 1 बाई कति 2 पी को बराबर। एक्सको ठाउँमा 0 राखिदिनुस्, वाइको ठाउँमा 1/2 प्लस कति 5, यो 2 2 कट्छ, यो त 0 भयो, 5 र 1 यो कति भयो 6। त्यसै गरी यो बीको निर्देशाङ्क 1 0, एक्सको ठाउँमा कति राख्नुस् 1, वाइको ठाउँमा कति राख्नुस् 0 प्लस कति 5, त यो 5 र यो 3 कति भयो 8 भयो। त्यसै गरी यो अब सी निर्देशाङ्क 5 0 है, त यो 3 इन्टु यहाँनिर कति गर्नुहोस् 5, 3 एक्सको ठाउँमा 5 2 इन्टु यो कति वाइ प्लस यो कति भयो 5, 5 3 15 5 कति भयो 20 भयो। त्यसै गरी अर्को यो डी को 0 5 त पी को बराबर, त 3 इन्टु कति भयो 0 2 इन्टु कति 5 प्लस कति भयो 5। बेचारा यहाँनिर हेर्नुहोस् त, यो 5 दुना 10 5 कति भयो यो 15। अब यसबाट छुट्याउनुहोस् अधिकतम मान कुन बिन्दुबाट निस्केको हो र न्यूनतम मान कुन बिन्दुबाट निस्केको, यहाँनिर लेख्नुहोस् अत अधिकतम मान, अधिकतम मान कुन बिन्दुबाट हामीले निकालेका छौँ 5 0बाट, 5 0बाट कति 20। त्यसपछि यसको न्यूनतम मान, न्यूनतम मानको मतलब 0 1 बाई कति न 2, यसको मान कति निकालेको 6, यसको एन्सर यो। ग्राफ कपीमा के गर्नुहोस् बनाउनुहोस्, त्यसमा हामी सजिलै के गर्न सक्छौँ बुझ्न सक्छौँ। र यसबाट यो कन्सेप्ट लिएर के गर्नुहोस् ग्राफमा बनाउनुहोस्, आनन्दले हामी के गर्न सक्छौँ बनाउन सक्छौँ है। ए वेस्ट इन्डिज के लेजर लाइट अभिषेक बा न समझ भाइ कि रे तोरा कैसनो लेजर लाइट मारबाउ अनहरियो में चिन्हबा इजोरिया के त बातें छोड़ दे। दिएको समीकरण 7x² minus 5xy minus 2y² बराबर 0 ले प्रतिनिधित्व गर्ने सरल रेखाहरूसँग लम्ब हुने र उद्गम बिन्दुबाट जाने जोडा रेखाहरूको एकल समीकरण पत्ता लगाउनुहोस्। तपाईँले यसलाई के गर्नुहोस्, एउटा समीकरणबाट दुईवटा समीकरण बनाउनुहोस् र पुनः त्यो दुईवटा समीकरणबाट के गर्नु होला एउटा समीकरण बनाउनु होला। त कसरी, त पहिला यसलाई फर्स्ट इन्टु 7 दुना 14, 7बाट 2 घटाइदिनुहोस् 5 हुन्छ नै। 7x² minus 7xy plus यहाँनिर कति गरिदिनुहोस् 2xy minus 2y² बराबर 0। दर्द पीडा केही पनि नमान्नुहोस्, यहाँबाट 7x कमै झिक्दिनुहोस्, बाँकी यहाँनिर x यहाँनिर y रहन्छन्, यहाँबाट 2y कमै झिक्नुहोस्, यहाँनिर x minus y बराबर यो 0, x minus y plus 7x plus 2y बराबर यो कति 0। यसलाई यसरी लेख्नुहोस् x minus y बराबर 0, यसलाई समीकरण 1 मानिदिनुहोस्। 7x plus 2y बराबर 0, यसलाई समीकरण कति मानिदिनुहोस् 2। यो दिएको जुन दुईवटा समीकरण जुन छन् यो कुन बिन्दु भएर पास हुन्छन्, उद्गम बिन्दु भएर पास हुन्छन्। अब यहाँनिर दिएको छन् सरल रेखाहरूसँग लम्ब हुने र कुन बिन्दुबाट, उद्गम बिन्दुसँग। त्यसलाई यसरी लेख्नुहोस्, समीकरण 1 र समीकरण 2 सँग लम्ब हुने सीधा रेखाको समीकरण जुन कुन बिन्दु भएर जान्छन्, उद्गम बिन्दु भएर जान्छ। दुईटीको स्थान परिवर्तन गर्नुहोस्, y छ भने x, minus छ भने यहाँनिर के लेख्नुहोस् प्लस, र यो x लाई y मा कन्भर्ट गर्नुहोस् बराबर 0। यसलाई समीकरण 3 मानिदिनुहोस्। यो 2y छ भने यहाँनिर यो 2x plus छ भने यहाँनिर माइनस 7x छ भने यसलाई के गर्नुहोस् 7y बराबर 0। यसलाई समीकरण कति मानिदिनुहोस् 4। एकल समीकरण भनेको छन्। अब हिरोको जस्तो पुनः दुवैले एक आपसमा के गर्ने गुणन गरिदिनुहोस्। दर्द नमानिकन पीडा नमानिकन मेरो युट्युब च्यानल आरपी रमेशलाई के गर्नुहोस् सब्सक्राइब पनि गर्नुहोस्, लाइक पनि गर्नुहोस् र सेयर पनि गर्नुहोस्। यानि समीकरण 1 र समीकरण 4 लाई के गर्दा गुणन गर्दा है, x plus y into 2x minus 7y बराबर यो कति 0। यसलाई गुणन गर्नुहोस्, x ले 2x minus कति 7y plus y ले 2x minus 7y बराबर यो कति 0, गुणन गरिदिनुहोस् है। यो कति भयो 2x² minus 7xy plus 2y ले x मा गुणन गरिदिनुहोस्, 2xy plus minus minus 7y square बराबर यो कति 0। यसलाई यसरी लेख्नुहोस्, 2x² minus 7xy बाट प्लस 2y घटाइदिनुहोस् minus 5xy minus 7y square equal to कति 0, which is the required equation. यही नै चाहिएको सिधा रेखाको समीकरण जुन कुन बिन्दु भएर जान्छन्? उद्गम बिन्दु भएर जान्छन् है। मस्ती मजा गर्नुस् र पढाइ पनि गर्नुस् है। राजु बहुत उदास बारे रे, काहेला रे? आफ्नो काम गर्नमा कहीँ लाज लाग्छ? कहिले पनि के गर्नुस्, नलजाउनुस् है। जुन दिन हामी आफ्नो कार्यबाट हामी लजाउन सुरु गर्छौँ नि, याद राख्नुहोस् हामी अगाडि कहिले पनि बढ्न सक्दैनौँ। त्यसकारण आफ्नो कामलाई पनि के गर्नुस् र यो पढाइलाई पनि के गर्नुस्, सँगसँगै लग्नुहोस्। हामी धेरै राम्रो बन्नेछौँ। समद्विबाहु त्रिभुजको शीर्ष बिन्दुको आधारको मध्यबिन्दु जोड्ने रेखा आधारमा लम्ब हुन्छ भन्ने भेक्टर विधिद्वारा प्रमाणित गर्नुहोस्। कुन कुन त्रिभुज बनेको छन्? समद्विबाहु। समद्विबाहुमा कतिवटा भुजाहरू बराबर हुन्छन्? दुईवटा भुजा बराबर हुन्छन्। एउटालाई ए मानिदिनुहोस्, यो बी मानिदिनुहोस् र यो सी, यो दुईटा भुजा बराबर छन्। अब प्रश्नले यहाँनिर के भनेको छन्? समद्विबाहु त्रिभुजको शीर्ष बिन्दुको आधारको मध्यबिन्दु, त यो मध्यबिन्दु यो केसँग जोडिन्छन्? शीर्ष बिन्दुसँग। यसलाई डी मानिदिनुहोस्। के मानिदिनु होला? डी। मध्यबिन्दु छ भने यसलाई कति बराबर भागमा विभाजन गर्छन्? दुई बराबर भागमा विभाजन गर्छन् भने जोड्ने रेखा आधारमा के हुन्छन्? लम्ब। यानि एडी जुन हुन्छन् यो बिसीमा के हुन्छन्? पर्पेन्डिकुलर हुन्छन् भने के गर्न्छन्? प्रमाणित गर्नु छन् है। यहाँनिर लेख्नुहोस् गिभन that ABC एउटा समद्विबाहु त्रिभुज हो, जहाँ एबी बराबर के छन्? एसी छन् है। त्यसपछि टु प्रुभ बेचारा प्रमाणित गर्नु छन् कि एडी जुन हुन्छ नि यो बिसीमा के हुन्छन्? पर्पेन्डिकुलर हुन्छन् है। एकदम सिम्पल आउनुहोस् त प्रुफ प्रमाणमा नआत्तिनुहोस्। यो बिसीको मध्यबिन्दु के दिएको छ? डी दिएको छ भने मध्यबिन्दुको साध्य अनुसार, के को साध्य अनुसार? मध्यबिन्दुको साध्य अनुसार। त मध्यबिन्दुको साध्य के भन्छन्? यदि ए को स्थिति भेक्टर ए र बी को स्थिति भेक्टर बी छ भने है, रेखाखण्ड एबी को मध्यबिन्दु पी छ भने vector A plus vector B by कति? 2। यो कन्सेप्ट यसमा के गर्नुहोस्? युज गर्नुहोस्। त यहाँनिर यो के को बराबर निकाल्नुहोस्? भेक्टर एडी को बराबर। त यो त बिसी को यो मध्यबिन्दु छन्, त एडी छ भने हामी यहाँनिर के लेख्छौँ? Vector AB plus vector AC by यो कति? 2। मध्यबिन्दुको साध्य अनुसार बेचारालाई कति मानिदिनुहोस्? 1 मानिदिनुहोस्। फेरि एडीलाई केसँग पर्पेन्डिकुलर देखाउनु छन्? बिसीसँग। त्यहाँनिर लेख्नुहोस् त्रिभुज एबिसीबाट। अब यहाँनिर कसको मान निकाल्ने? भेक्टर यो कसको? बिसीको। त बी सुरुको बिन्दु, सी कुन बिन्दु? अन्तिम। बीबाट एमा जानुहोस्, एबाट कहाँनिर जाने? सीमा आउनु होला है। भेक्टर यो बिए प्लस भेक्टर यो कति? एसी। यसलाई कति मानिदिनुहोस्? 2 मानिदिनुहोस् है। भेक्टर जोडको त्रिभुजको नियम अनुसार, भेक्टर जोडको त्रिभुजको नियम अनुसार अब यो दुवैलाई एक आपसमा के गर्नुहोस्? गुणन गरिदिनुहोस्। के गर्नु होला? दुवैलाई एक आपसमा गुणन गर्नु होला है। लेख्ने यहाँनिर समीकरण 1 र समीकरण 2 गुणन गर्दा है, यहाँ हेर्नुहोस्, यसलाई यसरी लेख्नुहोस्, भेक्टर एडी डट भेक्टर यो कति? बिसी। एडीको मान यही नै हो बेचारा, vector AB plus vector AC by कति? 2 I into. यहाँनिर के गर्नुहोस्? Vector PA plus vector AC, you know what is this? This is problem. यहाँनिर हेर्नुहोस् है। अब यसलाई यसरी मिलाएर लेख्नुहोस् है, दुःख नमानिकन है, लोक झोक गर्दै यहाँनिर के गर्नुहोस्? पढाइ गर्नुहोस् है। यसलाई यसरी गर्नुहोस्, एसीलाई अगाडि ल्याउनुहोस्। By the definition of negative vector, ऋणात्मक भेक्टरको परिभाषा अनुसार यो बिए छ भने यसलाई केमा कन्भर्ट गरिदिनुहोस्? एबीमा कन्भर्ट गरिदिनुहोस्। अब बाई यहाँनिर कति लेख्नुहोस्? 2 लेख्नुहोस्। अब यहाँनिर हेर्नु त यो एसीमा एसीलाई गुणन गरिदियो भने यो कति भइहाल्छन्? AC square plus minus minus एबीमा एबीलाई गुणन गरिदियो भने के भइहाल्छन्? एबीको स्क्वायर बाई कति लेख्नुहोस्? 2। यहाँनिर लेख्नुहोस्, जब यो स्क्वायर छ भने यो भेक्टरको साइन के गर्नुहोस्? हटाउनुहोस् है। बाई यहाँनिर के लेख्नुहोस्? 2 लेख्नुहोस्।
स्केलर प्रोडक्ट कति पुर्याउनु छन्? 0। त अब यहाँनिर हेर्नुहोस्, यो कुन त्रिभुज हो? समद्विबाहु त्रिभुज। त एबी बराबर त एसी हुन्छ नि, त एसी को ठाउँमा एबी राख्नुहोस् अथवा एबी को ठाउँमा के राख्नुहोस्? एसी। त मैले यहाँनिर एसी को ठाउँमा के राखिदिएँ? बेचारा एबी राखिदिएँ, यो पनि एबी को स्क्वायर। अब बाई कति? 2। यहाँनिर लेख्नु होला because AC बराबर के भएकोले एबी। अब यहाँनिर हेर्नु त 0, अब बाई कति? 2। त यसको मतलब यहाँनिर के बुझ्ने? भेक्टर एडी डट भेक्टर यो कति? बिडी। यानि दुईवटा भेक्टरहरूको स्केलर प्रोडक्ट बराबर हामीले कति निकाल्यो? 0 निकाल्यो। दुईवटा भेक्टरहरूको स्केलर प्रोडक्ट बराबर जब 0 हुन्छन् त यो कन्डिसनमा एडी जुन हुन्छन् यो बिसीमा के हुन्छन्? पर्पेन्डिकुलर हुन्छन्। हेन्स प्रुभड। यो यसको यो कन्सेप्ट सिम्पल बुझ्नुहोस्, बनाउनुहोस्, 4 नम्बर लिएर आउनुहोस्, गफ चाहिँ नगर्नुहोस् है। यतातिर के गर्नुहोस्? ध्यान दिनुहोस्। त्यसपछि हामी राम्ररी के गर्न सक्छौँ? बुझ्न सक्छौँ। त्यसपछि राम्ररी हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ है। शीर्ष बिन्दुहरू ए को निर्देशाङ्क -2, 3, बी को निर्देशाङ्क 2 2 र सी को निर्देशाङ्क 4, 5 भएको त्रिभुज एबिसीलाई एक्स अक्षमा र प्राप्त प्रतिबिम्बलाई रेखा एक्स माइनस 1 बराबर 0 मा परावर्तन गराउँदा आउने प्रतिबिम्ब त्रिभुजहरूका शीर्ष बिन्दुहरू के गर्नुहोस्? पत्ता लगाउनुहोस् र ग्राफमा पनि के गर्नुहोस्? देखाउनुहोस्। त सुरुमा कुन एक्सिसमा गराउनु छन्? एक्स एक्सिसमा। त्यसलाई यसरी लेख्नुहोस् है। पहिला कुनै बिन्दु एक्स why दिएको छन्, कुन अक्षमा? एक्स अक्षमा के गराउनु छन्? परावर्तन गराउनु छन् है। एक्स अक्षमा परावर्तन गराएमा प्राप्त प्रतिबिम्ब कति? एक्स कमा माइनस यो कति? वाइ हुन्छ। यो पोइन्ट याद भयो भने हामी सजिलै बनाउन सक्छौँ है। -2, त्यसपछि यहाँनिर कति दिएको छन्? 3 दिएको छ है। कुन अक्षमा? एक्स अक्षमा है। ए ड्यास एक्स निर्देशाङ्क माइनस यहाँनिर कति बुझ्नुहोस्? 2, वाइ निर्देशाङ्क प्लस 3 छ तर यसको अगाडि माइनस छ भने यहाँनिर -3 लेख्नुहोस्। त्यसपछि यो बी 2 2 एक्स अक्षमा है। यहाँनिर हेर्नुहोस्, एक्स निर्देशाङ्क यहाँनिर कति बुझ्नुहोस्? 2, वाइ निर्देशाङ्क यहाँनिर कति बुझ्नुहोस्? माइनस यो कति? 2। त्यसै गरी यो सी निर्देशाङ्क यहाँनिर कति? 4, त्यसपछि यो 5 दिएको छ एक्स अक्षमा। त्यहाँनिर यो सी ड्यास एक्स निर्देशाङ्क यहाँनिर कति? 4, वाइ निर्देशाङ्क यहाँ त प्लस 5 छ त माइनस छ भने यहाँनिर के गर्नुहोस्? -5। अब यो प्राप्त प्रतिबिम्ब ए ड्यास बी ड्यास जुन यो सी ड्यास जुन छ नि एक्स माइनस केमा? 1 मा परावर्तन गराउँदा त फेरि त एक्स माइनस 1 बराबर 0 मा परावर्तन गराउनुको मतलब यो एक्स बराबर कति? 1 बुझ्नु होला। यसलाई साइड चेन्ज गर्यो भने त यसको पहिला पोइन्ट बुझ्नुहोस्। कुनै बिन्दु एक्स why दिएको छन्, एक्स बराबर एचमा परावर्तन गराइदियो भने प्राप्त प्रतिबिम्ब 2h minus x, त्यस पछाडि यो कति हुन्छ? वाइ। यो पोइन्ट के हुनु पर्यो हामीहरूलाई थाहा हुनु पर्यो है। त यहाँनिर हेर्नुहोस् कसको? ए ड्यास बी ड्यास र यो सीको। ए ड्यासको निर्देशाङ्क यहाँनिर कति? -2 माइनस यो कति? 3। एक्स बराबर एचको मतलब यो 1 बुझ्नु होला। त्यसपछि ए डबल ड्यास 2 इन्टु यो ए ड्यासको के गर्नुहोस्? यो -2 माइनस यो कति? 3 मा कतिमा परावर्तन गराउनु छन्? एक्स बराबर एचको मतलब यहाँनिर कति बुझ्नुहोस्? 1। त ए डबल ड्यास 2 इन्टु एचको मान 1 माइनस एक्सको मान यो त -2 छन् त माइनस माइनस मल्टिप्लाई भएर यहाँनिर के हुन्छन्? प्लस 2। वाइ निर्देशाङ्क यहाँनिर कति? 3। त ए डबल ड्यास यहाँनिर हेर्नुहोस् 2 1 जा 2, 2 2 यो कति भयो? 4 माइनस 3 भयो है। त्यसै गरी यो बी ड्यास यो 2 माइनस यो कति? 2, एक्स बराबर यो कति भयो? 1 भयो। बी डबल ड्यास 2 इन्टु एचको मान यहाँनिर कति राख्नुहोस्? 1। एक्स निर्देशाङ्क यहाँनिर कति हो? 2, वाइ निर्देशाङ्क माइनस यो कति? 2, बी डबल ड्यास। त यो 2 2बाट 2 गयो भने यो कति हुन्छ? 0, अब माइनस यो कति भयो? 2 भयो। त्यसै गरी यो सी ड्यासको निर्देशाङ्क कति हो? 4 माइनस यानि 4 कमा माइनस यो 5 है, एक्स बराबर यो 1। सी डबल ड्यास 2 इन्टु एचको ठाउँमा कति राख्ने? 1। बेचारा एक्सको ठाउँमा यहाँनिर कति गर्नुहोस्? 4 र वाइको ठाउँमा माइनस यो कति? 5, सी डबल ड्यास। त 2मा 1ले गुणन गर्नु 2 प्लस 2बाट माइनस 4 घटाइदियो भने माइनस 2, त्यसपछि माइनस यो कति? 5। अत प्राप्त प्रतिबिम्बहरू यहाँनिर हेर्नुहोस् त, A dash -2 -3, B dash 2 comma -2, त्यसपछि यो सी ड्यास 4 कमा -5 तथा ए डबल ड्यास यहाँनिर हेर्नुहोस् त 4मा 4 -3, बी डबल ड्यास 0 minus 2 c double dash minus 2 minus यो कति 5लाई ग्राफमा देखाउँदा है। यसलाई के गर्नुहोस्? ग्राफमा देखाउनुहोस्, आनन्द मान्नुहोस् र बनाउनुहोस्।